हेलो एभ्रिवान, नमस्ते, this is me Bhet Prakash Acharya. तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ भेटनरी सम्बन्धित जानकारी, भन्दा पनि मिलेन, प्रकुबस भ्लग भनेर। र आज हामीसँग छ एफटी मोटर्सको F5 A Pro र उहाँ पारि देख्नुभएको छ नौबुद्ध है। नौबुद्धभन्दा हामी ठिक पारिपट्टि छौँ, सिमले भन्ने ठाउँमा। र अफरोडमा गाउँघरमा चाहिँ मैले कुदाइरहेको यो स्कुटरको अनुभव तपाईँहरूलाई सेयर गर्दैछु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु। र भिडियोमा मैले भन्न छुटाएका चिजहरू छन् भने तपाईँहरूले चाहिँ नि एकदमै त्यसमा भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ मैले सबै भनेको कुराहरू। र यस्तो हरियाली छ वातावरण, यो हरियालीलाई जोगाइराख्न चाहिँ हाम्रो इभी स्कुटरको, इभी गाडीको, इभीको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुनेछ भन्दै save the nature, save the petrol, save the money भन्दै इभी स्कुटर किन्न अनुरोध गर्दै मेरो यो भिडियो सुरु गर्छु है त। पेट्रोलको चाहिँ बढ्दो चाहिँ नि के छ अहिले आकाशी अवस्था छ होइन, एक लिटरकै 220 रुपियाँ पुगिसकेको छ। अनि त्यसपछि हामीलाई अब इभी स्कुटर किन्नमा रहर त लाग्छ, कुन किन्ने कसो किन्ने भन्दाखेरि हामी चाहिँ कन्फ्युज हुन्छौँ कि यसलाई चाहिँ हामीले कुन किन्ने कसो किन्ने भनेर। अनि अब भाइले स्कुटर त किन्ने गरी अब कुन किन्ने कसो किन्ने भन्ने कुरो हुन्छ। र मैले चाहिँ मेन आज विशेष के छ भन्दाखेरि यो स्कुटरबाट चाहिँ मैले कति बचाएँ, कति जोगाएँ होइन, अनि इभी स्कुटर छ छैन, यसको राम्रो नराम्रो पोइन्ट सबै भन्ने कुरा भन्न खोज्दैछु होइन। अब जस्तै कि यो 2 इयर्स ओनरसिप रिभ्यूमा 2 वर्षमा मैले भोग्दै आएको समस्याहरू के छन् चार्जवाला स्कुटर किनेपछि भन्ने कुरा हुन्छ। अब यसलाई हामी चाहिँ विस्तृत रूपमा चाहिँ सुरुमै जान्नुपर्छ है। हाम्रो मेन भनेको यो चाहिँ सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो चाहिँ एफटी मोटर्सको F5 A Pro scooter छ, जुन चाहिँ मैले किनेको अहिले ठ्याक्क 2 वर्ष भयो। 2 वर्षको अन्तरालमा मैले यसमा चाहिँ नि कति खर्च गरेँ भन्दा पनि यो चाहिँ ग्रन्थ इभीले चाहिँ नेपालमा भित्राएको हो। यो भित्रेको नि ठ्याक्क 3 वर्ष भयो। 3 वर्षमा चाहिँ यसले चाहिँ नि मार्केट राम्ररी लिइरहेको छ, किनभने साइड ड्राइभ मोटर, पिएमएस छ, साइड ड्राइभ मोटर पावरफुल, र अर्को भनेको यसको चाहिँ मेन ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि यो अलि हाइटमा आएको छ है। अनि र अब यो इभी स्कुटर चाहिँ मैले किन किनेको, यही चाहिँ किन रोजेँ भन्ने कुरोमा जाउँ होइन। मेन त सर्वप्रथम यसको टायर साइज जुन अगाडि 16 इन्च र पछाडि 14 इन्चको टायरले गर्दाखेरि यसको मेन अफरोड उकालो ओह्रालोमा चाहिँ ग्राउन्ड क्लियरेन्स 200 mm भएको कारणले गर्दाखेरि चाहिँ मैले यो रोजेको है। चाहिँ एफटी मोटर्सको F5 A Pro किन रोजेँ भन्दाखेरि म सोरुम जाँदाखेरि चाहिँ त्यहाँ जम्मा एफटी मोटर्सको दुईवटा मोडलहरू थिए, F5 र F5A भन्ने। अनि प्रो मोडल आउँदैछ, कुर्नु होला अलि दिन भनिसकेपछि तपाईँको गाउँघरको लागि प्रो मोडलै ठिक हुन्छ, पावरफुल छ मोटर, रेन्ज पनि बढिदिन्छ भन्नुभएको थियो। अनि त्यो भएर मैले चाहिँ बरु 2 महिना 3 महिना वेट गरेर एफटी मोटर्सको F5A Pro लिएँ, किनभने यसको ग्राउन्ड क्लियरेन्स र यसको टायर साइजले चाहिँ अफरोडमा राम्रो पर्फर्मेन्स देला अनि साइड ड्राइभ मोटरले ठिक गर्ला भनेर मैले यो लिएँ। भन्दा त्यतिखेर मैले किन्दाखेरि चाहिँ यसको प्राइस लगभग 3,24,000 थियो होइन, अहिले चाहिँ 3,42,000 छ, 120 किलोमिटर गुड्नेको। अनि त्यसपछि अरू अप्सन त थिए, मैले अरू अप्सन नहेरेको होइन, एथर हेरेको थिएँ। अनि एथरमा चाहिँ इन्डियन रिभ्यू हेर्दाखेरि चाहिँ बेल्टको समस्या आउने भएर मैले चाहिँ मेरो ठाउँमा चाहिँ कच्ची बाटो भएको कारणले गर्दाखेरि साइड ड्राइभ मोटरै रोजेँ, किनभने यसमा त न ब्लेड झुन्डेर आउने इस्युज आउँछ न केही आउँछ भनेर मैले यो रोजेँ। किनभने पङ्चर भइदिइहाल्यो भने नि गाउँघरमा खोलेर टाल्न मिल्छ भनेर चाहिँ यो रोजेँ। अब टायर अब मोटरहरू रोजिनँ होइन। यसमा अप्सनहरू चाहिँ जियोको पनि थियो होइन, जियोकोमा चाहिँ ग्राउन्ड क्लियरेन्स अलिकति लो थियो। यसमा चाहिँ मेन मलाई फोकस यसमा किन भइदियो भने चाहिँ ग्राउन्ड क्लियरेन्सले गर्दै फोकस भइदिएँ है त। अनि 2 वर्षमा कति चल्यो भन्दाखेरि अब मैले यो 2 वर्ष चलाएको त भइसक्यो, अनुभव चाहिँ मैले धेरै नै बटुलिसकेको छु। उकालो ओह्रालो पाहाडतिर बाटो अहिले चाहिँ 20,000 प्लस किलोमिटर गुडाइसकेको छु। 20,000 प्लस किलोमिटर गुडाउँदाखेरि मैले चाहिँ डेली यसलाई लगभग 30-40 किलोमिटर 30-40 किलोमिटर गुडाइरहेको हुन्छु। र मसँग अर्को बाइक पनि छ, स्कुटर पनि छ, स्कुटर भएर अर्को बाइक छ, त्यो भएर बाइक पनि गुडिरहन्छ, यो पनि गुडिरहन्छ। त्यही भएर 2 वर्षमा 24 किलोमिटर मात्र गुड्यो है त, 20,000 किलोमिटर भनौँ न। अनि यसलाई चाहिँ मैले कस्तो हिसाबमा प्रयोग गरिरहेको छु भने दिनचर्यामा भन्दाखेरि म भेटनरी काम गर्छु होइन, मलाई डाँडा काँडा हिलो चिप्लो जस्तो बाटोमा पनि हिँड्नुपर्ने हुन्छ। त्यो अवस्थामा मलाई सुइटेबल छ भनेर नि रोजेको हो, किनभने मेरो मन्थली खर्च चाहिँ लगभग लगभग 10-12 हजार आउँथ्यो त्यतिखेर चाहिँ 102-3 रुपियाँ पेट्रोल भाउ हुँदाखेरि बिहारमा भने यसमा चाहिँ त्यो खर्च कटौती होस् भनेर नि लिएको हो होइन। त्यो खर्च त मजाले कमै भइदिरहेछ है। अनि अर्को भनेको गाउँको उकालो अफरोडमा कस्तो पर्फर्मेन्स दियो भन्दाखेरि गाउँको उकालो ओह्रालोमा त राम्रै पर्फर्मेन्स छ। तपाईँहरूले मेरो भिडियोहरू हेरिरहनु भएको होला। जे होस् मलाई एफो व्यर्थै किनेको इभी स्कुटर भनेर चाहिँ टाउकोमा हात हालेर हिँड्नुपर्ने अवस्था चाहिँ अहिलेसम्म आएको छैन है। अस्ति टायर पङ्चर भएर आइदियो, त्यतिखेर टायर पङ्चर भइसकेपछि चाहिँ यसको के हुँदो रहेछ भने न तल न माथि झ्याम्म लाएर त्यहीँ रोकिँदो रहेछ। अनि अर्को भनेको अब रियल रेन्ज भनौँ है त, अब मान्छेलाई कति रेन्ज दियो कति दिन्छ होला इभी स्कुटर किनिसकेपछि भन्ने कुरो हामीलाई डाउटफुलै हुन्छ। किनभने अब मेन भनेको कम्पनी क्लेम अनुसार चाहिँ रेन्ज यसको चाहिँ 120 किलोमिटर भनिन्छ होइन। 120 किलोमिटर मुड वानमा कुदाउँदाखेरि चाहिँ हामीले सम्म बाटोमा चाहिँ पाउँछौँ होइन। त्यो भनेको 120 किलोमिटर भनेको मुड वानमा भयो। मुड टूमा हामीले 100 प्लस 100 किलोमिटर पाउँछौँ भने मुड थ्रीमा 80 टु 90 पाउँछौँ भन्ने कुरो छ होइन। अब जस्तै कि मेरो जहिले पनि यो मुड थ्रीमै हुन्छ, वान टूमा हाल्दिनँ, थ्रीमै गुडिरहेको हुन्छु भने मलाई चाहिँ एक्चुअल रेन्ज यसले दिएको भनेको चाहिँ मेरो बाटोमा दिएको रेन्ज भनेको उकालो म्याक्सिमम् उकालो हामी डबल लोड हिँड्यौँ भने चाहिँ 50को रेन्ज दिन्छ होइन। अब सम्म बाटोमा भने 70-80 किलोमिटर चाहिँ यसले दिन्छ भन्ने चाहिँ अनुमान गरिरहेको छु। दिनको 70-80 किलोमिटर राम्रो दिन्छ। अनि त्यसपछि हामी टाढा जाने, तपाईँको चाहिँ बनेपा जाने, अनि त्यसपछि काठमाडौँ जाने भनेको चाहिँ हामीले 100 प्लसै पाउँछौँ है त। यसमा चाहिँ रेन्जमा चाहिँ त्यो आफ्नो चलाइमा अनि बाटोमा भर पर्ने कुरो हो। रियल रेन्ज जे होस् सफिसियन्ट छ। कम्पनी क्लेम अनुसार हामीले 10 to 15% चाहिँ डिडक्ट पाइरहन्छौँ, किनभने उहाँहरूले मुड वानमा टेस्ट गरिरहेको हुन्छ भने हामीले चाहिँ मुड थ्रीमा कुदाइरहेको हुन्छ। हाम्रो स्पिडले बाटोले गर्दा पनि अलिकति रेन्जमा फरक पर्छ है। रेन्ज लगभग लगभग कम्पनी क्लेम अनुसारै पाइरहेको छ भनौँ न है। अनि पहिला र अहिले के छ त, अब एक वर्ष अगाडि किन्दा के छ र अहिले चाहिँ पिकअप टुट्ने यताउति अथवा ब्याट्री डिस्चार्ज हुने कुरो छ त भन्ने कुरो छ होइन। अब यो चाहिँ छैन भनौँ न। पहिला पनि मलाई स्यामपाटी टु दाप्चा आउँदा 3.2 किलोमिटर आउँदाखेरि सिङ्गलमा 3 to 4% लाग्थ्यो भने डबलमा 5% लाग्थ्यो भने अहिले पनि त्यही सेम नै त्यही नै लाग्छ। पावरमा नि केही पनि परिवर्तन छैन। मेन भनेको अब अरूमा नै केही पनि परिवर्तन छैन। र अर्को भनेको अलिकति अब 2 वर्ष कच्ची बाटो कुदाइसकेपछि हल्का बढी साउन्डहरू त आउनु नै भइहाल्यो, त्यस्तो विधि त आउँदैन होइन। जे होस् हाम्रो यो टपको साउन्ड आउँछ, यहाँको नट छैन होइन, त्यस्तो साह्रो साउन्ड चाहिँ आउँदैन है। अनि बिल्ड क्वालिटीको कुरो गर्नु पर्दाखेरि फेरि यस 2 वर्षमा यो धोइदियो भने त अझ टल्किन्छ, डिस्कलर हुने र नराम्रो खालको चाहिँ पाइएको छैन। जे होस् नयाँ छ, डिस्कलर भएको छैन है त कतै पनि, अनि खिया लाग्ने ओर्ने चाहिँ छैन। यस्तोमा चाहिँ रङ खुलिरहेको अवस्था छ र मोटरमा चाहिँ हाई प्रेसरले गर्दा रङ खुलिरहेको अवस्था छ, खिया स्या चाहिँ छैन है। अफरोडमा कुदाउने भए तापनि बिल्ड क्वालिटी चाहिँ एकदम बेस्ट बवालै छ। अनि त्यसपछि उकालो ओह्रालो कस्तो भन्ने कुरो भन्दाखेरि उकालोमा नि राम्रो छ, ओह्रालोमा नि राम्रो छ, बेस्ट पर्फर्मेन्स दिइरहेको अवस्था छ। अब मैले चाहिँ यो मोबाइल हेर्दै च्याट जिपिटीबाट सोधेको छु टिपिकल पोइन्ट के के दिउँ भनेर सोद्धाखेरि उसले चाहिँ यहाँ मलाई पोइन्टहरू दिइरहेको छ, त्यही अनुसार चाहिँ हामी तपाईँलाई डिस्क्रिप्सन दिइरहेको छु है स्कुटरको बारेमा। अब यहाँ भन्छ के भन्छ भन्दाखेरि विन्टर र समर, जाडो महिना र गर्मी महिनामा के कस्तो फरक छ त भन्दाखेरि अब जाडो महिनामा चाहिँ अलिकति हामीले चाहिँ ब्याट्रीको चाहिँ डिडक्ट पाउँछौँ होइन, अलिकति कम रेन्ज दिएको हो कि जस्तो पाउँछौँ भने गर्मी महिनामा त त्यो हुने नै कुरो हुँदै भएन, ठिकै छ है। र यहाँ भनेको छ नयाँ हुँदा 100%मा यति आउँथ्यो, अहिले 2 वर्षपछि यति आउँछ भन्दाखेरि अहिलेसम्म 2 वर्षसम्म नो कम्प्लेन छ, नयाँमा जस्तो आउँथ्यो पुरानोमा अहिले 2 वर्षमा पनि त्यही नै छ। ब्याट्रीको एक्सपिरियन्स गर्नुपर्दाखेरि ब्याट्री चाहिँ अलि कति ठुलो भएको कारणले गर्दाखेरि उचाल्न ओह्राल्न गाह्रो होइन। अब के गरी बाहिर पानी परिरहेको अवस्थामा हामीले गऱ्यौँ भने चाहिँ यो ब्याट्रीलाई बोकेर भित्र लानलाई अलिक गाह्रो। र अर्को भनेको ब्याट्रीको यहाँ माथिको ज्याक चाहिँ मेरो यसरी बिग्रियो र अहिले फेरि पनि बिग्रिरहेको छ है। ब्याट्रीको एक्सपिरियन्स गर्नुपर्दाखेरि ब्याट्री राम्रो छ अहिलेसम्म, 40% 20%मा डिडक्ट भयो भन्ने कुरो हुन्छ, तर मेरो चाहिँ भएको छैन। आज त्यही टेस्टको लागि भयो भने मैले स्कुटर चार्ज गरिरहेको छैन है। र अर्को चार्जिङ टाइम चाहिँ लगभग लगभग 3 देखि 4 घन्टा लाग्छ भने हाम्रो चाहिँ 3 देखि 4 युनिट चाहिँ हाम्रो ब्याट्रीको हाम्रो बत्तीको पैसा खान्छ। हिट इस्युज भनेको हिट इस्युज अब हामीले फुल चार्ज गर्दाखेरि चाहिँ अलिकति चार्जर तातेको हो कि कहिलेकाहीँ त्यस्तो अनुभव हुन्छ होइन, अब अदरवाइज त्यति साह्रो तात्दैन है त।
ब्याट्री हेल्थ चाहिँ कस्तो छ भने त्यो चेक गर्नु चाहिँ पाएको छैन। अब सायद एक फेरि सोरुम गएपछि मैले ब्याट्री हेल्थ कति पर्सेन्ट छ के छ त्यो सबै बताइदिनेछु है त। अब कुरो गरौँ हामी सस्पेन्सनको बारेमा। कुरो गर्दाखेरि अलिकति हामीले यो पेट्रोल स्कुटरभन्दा चाहिँ अलिकति हार्डै फिल गर्छौँ है। अब के नमिलेर हो कस्तो भएर हो, अलिकति हार्ड फिल हुन्छ। बाइकलाई साइड लाउ त, उतै पछाडि उतै हार्ड फिल हुन्छ। हार्ड फिल भए तापनि हामीले अगाडिको टायर र पछाडिको टायरको हावा प्रेसर घटाइदियौँ भने एकदमै बेस्ट हुन्छ है त। ट्रक आयो, हामी ठाउँ छोडिदिनेछौँ। नाइस टु मिट you बारेमा यस्तो छ कुराकानी। ल्याएर अब गाउँघरको बाटोमा त अब भ्लग हेरिहाल्नु भएको छ खै कस्तो छ भनेर होइन। गाउँघरको बाटोमा त अति दिव्य, मैले त एकदम राम्रै पाएको छु। खासमा यो स्कुटर किन्नेको मुख्य कुरा योजना चाहिँ के थियो भने मेरो घर र पसल गर्नुहुन्छ, त्यति भएपछि आम्दानी नि हुन्छ भनेर किनेको हो किन्न चाहिँ। तर स्कुटर चाहिँ एकदमै बवाल लागेर अहिले चाहिँ म फिल्डतिर सबैतिर यही नै कुदाउँछु है। अनि अर्को भनेको पछाडि बस्नेको कम्फोर्टको कुरो गर्नुपर्दाखेरि चाहिँ पछाडि बस्नेलाई चाहिँ योसम्म चाहिँ यति योसम्म त ठिक छ है, यो मात्र भन्दा, तर अहिलेको मोडलमा यहाँनिर खुट्टा टेक्ने आइदिएको छ क्या, त्यसले गर्दा चाहिँ पछाडि बस्नेकोलाई चाहिँ अलिक असहज अप्ठ्यारो भएको फिल हुन्छ है। होइन भने त यहाँनिर टेक्ने भने त सिम्पलै असहज चाहिँ कम्फोर्टेबलै छ है त। अनि यसको कुरो गर्नुपर्दाखेरि पिकअप र पावर पर्फर्मेन्समा त यसमा हाम्रो 3 किलोवाटको मोटर लाग्छ, जसले चाहिँ पिक पावर चाहिँ म्याक्सिमम् फाल्छ है, जसले गर्दा जस्तो पनि उकालोमा पिकअप हामीले सरर पाउँछौँ, 30-40 स्पिडमा मजाले कुदाउँछौँ है त। अब यसमा अर्को आउँछ मेन्टेनेन्स र खर्च कस्तो आउँछ, पार्ट्सहरू कतिको महँगो छ, पार्ट्स पाइन्छ पाइँदैन भन्ने कुरो हुन्छ होइन। तर पार्ट्स अब एक्चुअली फेरि हाल्नुपर्ने खालको पार्ट्सहरू त हामीले मैले अहिलेसम्म त भएको छैन होइन। पार्ट्स अब ठिकै छ, अलि अरू पेट्रोल स्कुटरको तुलनामा अलिकति महँगो चाहिँ छ होइन। अनि जस्तै कि अब हामीले यसमा ऐना फेर्नु पऱ्यो भने यो बाहिरै डिओ स्कुटरको मिलिहाल्छ ऐनाहरू। अरू पार्ट्सहरू चाहिँ मैले खासै फेरेको छैन, त्यसमा अनुभव चाहिँ मैले लिन पाएको छैन है। पार्ट्समा चाहिँ अब जे होस् इजिली एभाइलेबलै छ भनौँ न अहिलेलाई। अब अझ एक महिना लाग्छ टायरहरू, र टायर पाउन चाहिँ अलिकति गाह्रो के। अब सोरुममा भइदिइहाल्यो भने त ठिकै छ, बाहिर चाहिँ हामीले यो अगाडिको नि टायर पाउँदैन, पछाडिको नि पाउँदैन, अल्ट्रा साइड टाइपको पर्दैछ क्या। अब मेन्टेनेन्स गर्नु पर्दाखेरि यसमा हामीले मेन्टेनेन्स भनेर खासै केही त गर्नु पर्दैन, यसो चार्ज चाहिँ बेला बेलामा चार्ज त गर्नु परिहाल्यो। चार्ज गरिसकेपछि हामीले यसमा अर्को भनेको गियर ओइल चेन्ज गर्नुपर्ने हुन्छ क्या। गियर ओइल चेन्ज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ 4000 5000 किलोमिटर गुडेपछि आफैले चेन्ज गर्न नि मिल्छ है त। अब यस्तो छ, अब सर्भिसिङ कस्ट भनेको चाहिँ हाम्रो 450 हो, त्यो चाहिँ 3000 3500 5000 किलोमिटर गुडेपछि गर्ने। अनि अरू भनेको हामीले डिस्प्याच फेऱ्यौँ होइन, डिस्प्याच 4450मा मजाले अगाडि पछाडिको फेर्न मिल्छ। अहिलेसम्म दुई तिनचोटि फेरेँ होला पछाडिको, अगाडिको एकचोटि फेरेँ मैले डिस्प्याच फेर्नु पर्दाखेरि। र टायर चाहिँ मैले एक एकचोटि दुइटाको फेरेँ है त। मन्थली वार्षिक खर्च मेरो चाहिँ 10,000 जति भयो कि भन्ने अनुमान छ, त्यो चाहिँ हिसाब गर्न पाइएन किनभने हिसाब गरेर देखाउनु पर्ने। अनि अर्को भनेको स्पेयर पार्ट्स र सर्भिसहरू चाहिँ, सर्भिस त पनि राम्रै छ, भर्खर भर्खर अब 3 वर्ष भयो लन्च भएको, त्यसपछि बाटाहरू एसेम्बल हुनेहरू सबै कुराहरू भइरहेको छ, यो चाहिँ बिस्तारै हिँड्ने हुनेछ है त। अनि त्यसपछि प्रब्लम चाहिँ सत्य कुरा बताउनु भन्छ है। सत्य कुरामा यसमा सबैभन्दा अब राम्रो पक्ष भनौँ या नराम्रो पक्ष भनौँ या चाहिँ नि के भनौँ है त, मेन भनेको यसमा एउटा मात्र प्रब्लम यो जुन डिस्प्ले छ, डिस्प्ले चाहिँ एकदम मधुरो हुने के, पछि भएर चाहिँ मधुरो हुने, हेर्नै गाह्रो, चहिलो जुन चहिलो हुन्छ पन्थ्यो त्यो छैन है, डिस्प्ले चाहिँ मधुरो हो। अनि अर्को डिसएडभान्टेज कुरो गर्नुपर्दाखेरि यसको स्ट्यान्ड त अहिले हामीले उकालोमा रोकेका छौँ, एकदमै राम्रो छ, तर ओह्रालोमा रोक्यौँ भने बक्लक्कै लडिहाल्छ है, दोस्रो नम्बरमा त्यो भयो। अनि तेस्रो नम्बरमा यसको सस्पेन्सन, हावा हामीले कम गरेनौँ भने कति अफरोडमा कुदाउनु नै गाह्रो पर्छ है। त्यति तिन थरी मात्र अलिकति यसमा डिसएडभान्टेज हो कि जस्तो लाग्छ। अनि अर्को अब यति भइसक्यो, एबिएस भइदियो भने अझ बेस्ट हुन्थ्यो भन्ने कुरो हो। अरू त डिसएडभान्टेज प्रब्लम अरू त छैन है, टु बी अनेस्ट यही नै हो। अब यसलाई नि प्रब्लम भन्ने कि के भन्ने भन्ने कुरो हो कि, प्रब्लम चाहिँ भन्न त मिलेन खासै भन्ने कुरो हो। अनि आवाज भनेको अर्को बढी आवाज भनेको यो मोटरको एउटा बेरिङको आवाज आउँछ है, कट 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 कच्ची बाटोमा कि बटारेपछि आउँदैन, सम्ममा हिँडी अफरोडमा हिँडिरहेको छ भने कट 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 आवाज आउँछ है। अनि त्यो एउटा भयो। अनि प्लास्टिक लुज हुने समस्या के छ त भन्दाखेरि प्लास्टिक लुज हुने समस्या छैन, यसमा चाहिँ नटै हाल्न बिर्स्यो कि किनदेखि यस्तै नै छ है। अब ब्रेकमा पनि अलिकति गाह्रो के छ भन्दाखेरि यिनीहरू चाहिँ अब हेभिली हामी ओह्रालो हिँड्दाखेरि चाहिँ एकदम साह्रो भइदिने कहिलेकाहीँ है, यो एकदम साह्रो छ अगाडिको ब्रेक। अनि कहिलेकाहीँ ब्रेकले अगाडिको ब्रेक पछाडिको ब्रेक साह्रो भइदिएको कारणले चाहिँ ब्रेक थिच्दाखेरि एकदम गाह्रो फिल हुन्छ क्या। अनि त्यो भइसकेपछि ब्रेकमा चाहिँ अलिकति त्यो पनि हाम्रो इस्यु चाहिँ भनौँ न एक प्रकारको चाहिँ कमलो हुनुपर्ने, अलिक नरम हुनुपर्ने, त्यो भएन। त्यसको लागि चाहिँ पछाडि ड्रम ब्रेक भयो भने चाहिँ नरम हुन्छ होला सायद होइन। अब इलेक्ट्रिक इस्युज भन्नुपर्दाखेरि चाहिँ इलेक्ट्रिक इस्युजमा चाहिँ केही पनि पाएको छैन, त्यो एउटा ब्याट्रीको सकेट फेर्नु परेको थियो होइन, फेरि अहिले पनि जलिरहेको अवस्था छ। र अर्को भनेको यो चाहिँ अहिलेसम्म जलेको छैन कि, यहाँको बत्ती चाहिँ अझ बलाइरहन्छ, 2 वर्ष भयो, त्यो ठिकै छ है। अब पोजिटिभ साइड भन्नुपर्दाखेरि चाहिँ इभी स्कुटर किनिसकेपछि नेगेटिभ साइड भन्दा नि पोजिटिभ साइड बेसी नै हुन्छ, किनभने यसमा चाहिँ हामीले डेली खर्च गरिरहेको चाहिँ नि पेट्रोलको बचत गर्छौँ होइन। जस्तै कि अहिलेको अनुमानमा हामीले अब हिसाब गर्दाखेरि पनि 20,000 किलोमिटर गुडायौँ होइन, 20,000 किलोमिटर गुडायौँ भनेपछि 20,000 किलोमिटर गुडाइसक्यौँ भनेपछि 220 रुपियाँ छ भनेपछि 909 लिटर तेल हाल्यौँ भनेपछि त्यो होइन 909 लिटर तेल मिलेन कुरो, 20,000 किलोमिटर गुडायौँ। नर्मल्ली एउटा स्कुटरले हामीलाई रेन्ज दिने भनेको 30 किलोमिटरको भन्दा दिँदैन होइन। 30 किलोमिटरको हिसाब गर्दा 6,666 लिटर चाहिँ हामीले तेल हालिसक्यौँ होइन। 2 लाख भएको छ, 2 3 4 5 डिभाइड बाई 30को माइलेज दिन्छ एउटा स्कुटरले भन्दैपछि स्कुटरले 30को माइलेज दिन्छ 6,666 लिटर हामीले तेल हाल्यौँ। अहिलेको 220को हिसाबले गर्ने हो भन्दा अनि 1,46,666 रुपियाँ चाहिँ हामीले यसबाट जोगायौँ पेट्रोलमा। सर्भिसिङ कस्ट यताउति गर्दाखेरि लगभग लगभग दिनको महिनाको 1500 जान्थ्यो भने 1500 जान्थ्यो भने अब एक वर्षमा हामीले 18,000 इन्टु 2 भने चाहिँ 18,000 इन्टु 2 36,000 प्लस 1,50,000 1,86,000 रुपियाँ चाहिँ हामीले यसबाट जोगायौँ भन्न मिल्यो होइन। अब त्यो चाहिँ अब पोजिटिभ साइड पोजिटिभै भनौँ न, यो राम्रो पक्ष नै हो भने 10,000 मन्थली वर्षमा 10,000 खर्च हुन्छ भने हामीले त्यति बचायौँ होइन। डेली चलाउन सजिलो पनि छ। अब यसलाई हामीले चाहिँ डे टु डे लाइफमा नि जेमा नि प्रयोग गर्न सक्छौँ। अब भ्यालु फर मनी भन्दा 3,25,000मा चाहिँ यतिको पावरफुल स्कुटर आउनु, यतिको चाहिँ नि बलियो, यतिको चाहिँ नि टिकाउ आउनु भनेको धेरै नै राम्रो लाग्छ है त मन। अनि पेट्रोलसँग कम्पेयर गर्दाखेरि त्यही नै भइहाल्यो, 2 लाख रुपियाँ जति हामीले बचायौँ 2 वर्षमा भनौँ न। अब यो यस्तो छ, अब इभी स्कुटर, यो स्कुटर कसले किन्ने र कसले नकिन्ने भन्ने कुरो हुन्छ। यो स्कुटर चाहिँ अब म जस्तो गाउँघरमा हिँडिरहने मान्छे हुनुहुन्छ, डाँडा पाखा चौतारी गर्ने मान्छे हुनुहुन्छ भने चाहिँ त्यो मान्छेलाई एकदम सुइटेबल छ। सहरी क्षेत्रमा त झन् सुइटेबलै भइहाल्यो। म जस्तोको मान्छेलाई त सुइटेबल छ भने यो सबैले किन्न मिल्यो नि। यो स्कुटर सबैलाई किन्दा पनि केही फरक पर्दैन। यसले डेली 50, 60, 70, 80 किलोमिटर गुड्नुहुन्छ भने यो नै बेस्ट छ। घरमा चार्ज गऱ्यो मजाले उ गऱ्यो है त, घरमै चार्ज गर्नु मिल्छ। यसलाई चाहिँ फास्ट चार्जिङ सपोर्ट छैन है त। ल यति भन्दै अब के कस्तो भयो आजको भिडियो पनि हेरिदिनु होला। सायद छुट्याइ होला धेरै कुराहरू भन्नलाई होइन, छुट्याएको भए पनि माफ पाऊँ। आगामी भिडियोमा हामी फेरि ल्याउने नै छौँ। र स्कुटरमा चार्ज छैन, अब हामी माथि जाँदैछौँ, म चलाउँछु। अनि त्यसपछि भनेको अरू बाँकी भिडियो पछि नै दिउँला है त। यसरी हेर्नुपर्छ कि अब अन्तिममा चाहिँ
28। म यहाँबाट 28मा हिँडेँ।
28% 13 213 होइन।
म यहाँबाट 28मा हिँडेँ घर।
ल अब हामी चाहिँ अब बाँकी भिडियो पछि नै राखेर ओनरसिप रिभ्यू भनेको के रिभ्यू हो, के रिभ्यू हो होइन, अब हेर्दै गर्नु होला। यति भन्दै इभी स्कुटर किन्न नछुटाउनु होला, एफटी मोटर्सको F5A Pro है त। अब यो पेड प्रमोसन यताउति के लाग्छ तपाईँहरूलाई त्यो चाहिँ होइन, यदि त्यो हुन्थ्यो भने मेरो नाम लिएर जानुहोस् 20,000 छुट भनिदिन्थेँ म, तर के गर्नु, मेरो नाम लिएर गए पनि अत्तो पत्तो हुँदैन सोरुममा होइन। कुरो त्यो छ। अब जे होस् आफ्नो अनुभव सेयर गर्ने हो तपाईँहरूलाई चाहिँ नि भन्नु पर्दाखेरि। अब अर्कोचोटि चाहिँ म अनुभव सेयर गर्दाखेरि आफै लेखेर रटेर यो चाहिँ यतिखेर यो भन्छु भनेर बनाएर लिएर आउँछु है त। ल, thank you very much for watching this video.